पछिल्लो विधानसभा चुनावमा भागोप्रमो प्रार्थी रुदेन सादा लेप्चाले भोट अघि गाउँमा बाटो ल्याइदिन्छु भन्ने बाचा गरेका थिए भने सोही बाचा चुनावपछि पुरा गरेका छन्। विधायक रुदेन लेप्चा अनि भागोप्रमो हाइवे अध्यक्ष प्रविण राईले गरेको बाचा अनुरूप प्रविण राईले आफ्नो मसिनहरू लगाएर करिब 1.5 किलोमिटर पहाड तासेर गाउँसम्म जाने बाटो पुर्याइदिएका छन्।
बाटो आयो। हाम्रो गाउँमा अझै पनि कार्पेटिङ भइदियो भने हामीहरूलाई बहुत खुसी छौँ। पहिले साह्रो दुःख थियो, अहिले हामीहरूलाई बहुत राम्रो छ। हाम्रो भन्ने कुरा चाहिँ यति नै छ। धन्यवाद।
50 रुपियाँ तिर्यो, ल्यायो।
राई म चाहिँ।
हजुर, यहाँ अब तपाईँले बाटो खनिदिनु भयो होइन, गाउँको दुःख सुनेर के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। म चाहिँ यहाँ चाहिँ हामी चाहिँ अब त्यो जस्तै अब त्यो भोटभन्दा अगाडि चाहिँ हामीले उयो गर्थ्यौँ, अब त्यो कमिटमेन्ट गरेको थियौँ।
हजुर
जस्तै अब हाम्रो अब त्यो पार्टीहरू पनि छ यहाँनिर, त्यसले गर्दा चाहिँ यहाँ बाटो पनि थिएन, त्यसले गर्दा हाम्रो एमएलएहरूसँग हाम्रो जस्तै अब त्यो दाजु हुनुहुन्छ अनित दाजु, उहाँहरूसँग सल्लाह गरेर यो काम गरेको हामीले।
हजुर, यो तपाईँको आफ्नै लागतमा
हजुर हजुर, हाम्रो आफ्नै हो।
मिसिन लाएर?
हजुर, हाम्रो आफ्नै मेसिन गाडी घोडा सबै लगाएर हाम्रो यहाँ जति पनि छ हाम्रो टिम हो यहाँनिर, हाम्रो पार्टीको टिम पनि हो।
हजुर।
एकदम मसँग चाहिँ एकदम राम्रो छ उहाँहरू चाहिँ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग मिलेर चाहिँ एकदम हामीहरू सबै गाउँले मिलेर नै गरेको।
अब बाटो त यहाँसम्म आयो, तर अब बर्खाको मुखैमा छ, गाउँको मानिसहरू भनिरहेछन् अब यसलाई अलि पेलाई चाँडै गरिदियोस् अथवा प्लम जरुरी छ, नत्र फेरि गाउँ तान्ने अवस्था आउँदैछ।
हजुर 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 हजुर। यसमा चाहिँ हामी अब त्यो राख्नेछौँ होइन, यहाँ अब त्यो कम्पनीहरू पनि छ, अब त्यो धेरै कम्पनीहरू पनि छ, प्लस फेरि हाम्रो एमएलएसँग नै हामी यो विषयमा कुरा राख्नेछौँ।
हजुर, चाँडै नै काम हुन्छ।
हजुर, चाँडै गर्नेछौँ हामी।
विशेष गरेर है यो हाम्रो 12 माइल मङ्चु फरेस्ट भिलेज कालिम्पोङ जिल्ला अन्तर्गत जुन चाहिँ हाम्रो एरिया एमएलए सम्माननीय है हाम्रो रुदेन सादा लेप्चाज्यूले जुन चाहिँ हामीलाई इलेक्सन अगाडि चाहिँ तपाईँहरूको बाटो खनिदिन्छु भनेको थियो, अन्त त्यो बाचा चाहिँ आज पुरा भएको छ। हाम्रो हाइवे निवासी श्री प्रवीण राई, उहाँ हाइवेकै प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँकै नेतृत्व अनि मा चाहिँ हाम्रो यो जुन चाहिँ वर्षौँदेखिको हाम्रो दीर्घकालीन यो बाटोको व्यवस्था चाहिँ एकदमै राम्रो भएको छ। अनि समग्रमा चाहिँ अब हामी सम्पूर्ण गाउँलेको तर्फबाट हाम्रो सम्माननीय एरिया एमएलए अनि हाम्रो प्रवीण राईलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले जुन चाहिँ यो हाम्रो रोड कटिङ गरेर हामीलाई एकदमै उहाँले योगदान पुर्याउनु भएको छ। आउने इलेक्सनतिर पनि हामी सम्पूर्ण 12 माइलवासी उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ इलेक्सनको अवधिमा।
राई म चाहिँ।
हजुर, यहाँ अब तपाईँले बाटो खनिदिनु भयो होइन, गाउँको दुःख सुनेर के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। म चाहिँ यहाँ चाहिँ हामी चाहिँ अब त्यो जस्तै अब त्यो भोटभन्दा अगाडि चाहिँ हामीले उयो गर्थ्यौँ, अब त्यो कमिटमेन्ट गरेको थियौँ।
हजुर
जस्तै अब हाम्रो अब त्यो पार्टीहरू पनि छ यहाँनिर, त्यसले गर्दा चाहिँ यहाँ बाटो पनि थिएन, त्यसले गर्दा हाम्रो एमएलएहरूसँग हाम्रो जस्तै अब त्यो दाजु हुनुहुन्छ अनित दाजु, उहाँहरूसँग सल्लाह गरेर यो काम गरेको हामीले।
हजुर, यो तपाईँको आफ्नै लागतमा
हजुर हजुर, हाम्रो आफ्नै हो।
मिसिन लाएर?
हजुर, हाम्रो आफ्नै मेसिन गाडी घोडा सबै लगाएर हाम्रो यहाँ जति पनि छ हाम्रो टिम हो यहाँनिर, हाम्रो पार्टीको टिम पनि हो।
हजुर।
एकदम मसँग चाहिँ एकदम राम्रो छ उहाँहरू चाहिँ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग मिलेर चाहिँ एकदम हामीहरू सबै गाउँले मिलेर नै गरेको।
अब बाटो त यहाँसम्म आयो, तर अब बर्खाको मुखैमा छ, गाउँको मानिसहरू भनिरहेछन् अब यसलाई अलि पेलाई चाँडै गरिदियोस् अथवा प्लम जरुरी छ, नत्र फेरि गाउँ तान्ने अवस्था आउँदैछ।
हजुर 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 हजुर। यसमा चाहिँ हामी अब त्यो राख्नेछौँ होइन, यहाँ अब त्यो कम्पनीहरू पनि छ, अब त्यो धेरै कम्पनीहरू पनि छ, प्लस फेरि हाम्रो एमएलएसँग नै हामी यो विषयमा कुरा राख्नेछौँ।
हजुर, चाँडै नै काम हुन्छ।
हजुर, चाँडै गर्नेछौँ हामी।